अबको चरणमा खानेपानीको बोतल, खाली बोतलहरूको प्रयोगद्वारा पनि हामीले लाइफ ज्याकेट कसरी रेस्क्यु गर्ने अथवा कसरी उत्रिन सकिन्छ भन्ने कुराको डेमो प्रस्तुत गर्न गइरहेका छौँ। पुनः अतिथिज्यूहरूको ध्यान म नदीको उतास गरिरहेको छ हाम्रो रेस्क्यु टिम। उपयुक्त स्थान छनौट गरी बोटको माध्यमबाट रेस्क्युको लागि प्रस्थान गरिसकेका छन्। विषम परिस्थितिले गर्दाखेरि पल्टिन गएको छ, फ्लिप भएको छ। एकजना भिक्टिमलाई रेस्क्यु गरेको दुईजना व्यक्तिहरूलाई रेस्क्यु टिमले किनारतर्फ ल्याउन प्रयास गरेको हामी देख्न सक्छौँ। हामीले देख्न सक्छौँ मेडिकल टिमले बेला हामीले रेस्क्यु गर्नु पर्यो भने यो ट्विन रोप मेथडद्वारा यसमा अर्को डोरी थपेर स्ट्रेचरमा मान्छेलाई, भिक्टिमलाई राखेर पनि हामीले उद्धार गर्न सक्छौँ। अहिले हामीले एउटा डोरी भएको देखेका छौँ।
सबै महानुभावहरूमा जानकारी गराउन चाहन्छु। नेपाल विपदका दृष्टिले उच्च जोखिममा रहेको हुँदा पूर्व।